ओम शान्ति। आज मिति 2081 साल कार्तिक 17 गते शनिबार, तदनुसार 2/11/2024। र यो वर्तमान समय हामी बच्चाहरूले आफ्नो भाग्य चम्काउनेको बेला हो, किनकि बाबा सङ्गमयुगमा आएर हामी बच्चाहरूलाई नयाँ शिक्षा दिनुभएको छ, सृष्टिको राज बाबाले सम्झाउनु भएको छ र जसबाट हामी बच्चाहरूले बाबाको यो ज्ञान रत्नहरूलाई हामीले लिएर धारण गरेर आफ्नो भाग्यलाई श्रेष्ठ बनाउन सक्छौँ। त्यसैले आज बाबाले भन्नुभएको छ, आफ्नो भाग्य जति चाहन्छौ त्यति तिमीले आफ्नो भाग्यलाई श्रेष्ठ बनाउन सक्छौ, किनकि यो भण्डारा खुला छ, जति लिन सक्छौ ल्याऊ, बाबाले दिनुभएको छ। त्यसैले हामीहरूले आफूले आफूलाई पनि ध्यान दिनुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। बाबाले जो ज्ञान दिनुभएको छ मैले लिइरहेको छु, कहीँ मेरो बुद्धिरूपी झोलीबाट चुहिएको त छैन, मतलब छेद त छैन। त्यसैले हामीले अटेन्सन दिएर यो बाबाको शिक्षालाई जति हामी ग्रहण गर्छौँ, जति हामी नवीनता हामीमा ल्याउँछौँ, त्यति नै हाम्रो भाग्य हामीले चम्काउन सक्छौँ। अच्छा, ओम शान्ति। र बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, सङ्गम युग सौभाग्यशाली बन्ने युग हो। यसमा तिमीले जति चाहन्छौ त्यति आफ्नो भाग्यको सितारा चम्काउन सक्छौ। प्रश्न, आफ्नो पुरुषार्थलाई तीव्र बनाउने सहज साधन के हो? उत्तर, बाबाको अनुसरण गर्दै गयौ भने पुरुषार्थ तीव्र हुन्छ। बाबालाई नै हेर, माता त गुप्त हुनुहुन्छ। बाबाको अनुसरण गर्नाले बाबा समान उच्च बन्छौ। त्यसैले एक्युरेट अनुसरण गरिराख। दोस्रो प्रश्न, बाबाले कुन बच्चालाई बुद्धु सम्झिनुहुन्छ? बाबाले कुन बच्चालाई बुद्धु सम्झिनुहुन्छ? यो प्रश्न। उत्तर, जसलाई बाबा मिलेर पनि खुसी छैन ऊ बुद्धु भयो नि। यस्ता बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ, उहाँको बच्चा बनेपछि पनि खुसी हुँदैन भने बाबा भन्नुहुन्छ बुद्धु नै भनिन्छ नि। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, तिमी हौ लक्की सितारा। तिमीलाई थाहा छ हामीले शान्तिधामलाई पनि याद गर्छौँ र बाबालाई पनि याद गर्छौँ। बाबालाई याद गर्नाले हामी पवित्र बनेर घर जान्छौँ। यहाँ बसेर यो ख्याल गर्छौ नि, बाबाले अरू केही मेहनत गराउनुहुन्न। जीवन मुक्तिलाई त कसैले जानेकै छैनन्। उनीहरू सबैले पुरुषार्थ गर्छन् मुक्तिको लागि। तर बाबा भन्नुहुन्छ मुक्तिको अर्थ पनि जानेकै छैनन्। कसैले भन्छन् हामी ब्रह्ममा लीन हुन पाऊँ, फेरि यहाँ आउन नपरोस्। तिनीहरूलाई यो थाहा नै छैन हामीलाई यस चक्रमा अवश्य आउनु नै छ। अब तिमी बच्चाहरूले यस कुरालाई बुझ्यौ। तिमी बच्चाहरूलाई थाहा छ हामी सुदर्शन चक्रधारी लक्की सितारा हौँ। लक्की भनिन्छ सौभाग्यशालीलाई। अब तिमी बच्चाहरूलाई बाबाले नै सौभाग्यशाली बनाउनुहुन्छ। जस्तो पिता उस्तै बच्चा हुन्छन्। कसैका पिता धनवान हुन्छन्, कसैका पिता गरिब पनि हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई त बेहदको बाबा मिल्नु भएको छ। जो जति लक्की बन्न चाहन्छ त्यति बन्न सक्छौ। जो जति धनवान बन्न चाहन्छ त्यति बन्न सक्छौ। बाबा भन्नुहुन्छ जे चाहन्छौ त्यो पुरुषार्थबाट ल्याऊ।
बाबा भन्नुहुन्छ, बच्चा जे चाहन्छौ त्यो तिमीले पुरुषार्थ गरेर ल्याऊ। सारा कुरा पुरुषार्थमा आधारित छ। पुरुषार्थ गरेर जति उच्च पद लिन चाहन्छौ त्यति लिन सक्छौ। सबैभन्दा उच्च पद हो कसको? सबैभन्दा उच्च पद हो लक्ष्मी नारायणको। यादको चार्ट पनि अवश्य राख्नुपर्छ, किनकि तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु नै छ। बुद्धु बनेर त्यत्तिकै बस्नु छैन। बाबाले सम्झाउनु भएको छ, पुरानो दुनियाँ अब नयाँ हुन्छ। बाबाले सम्झाउनुहुन्छ, यो पुरानो दुनियाँ अब नयाँ हुन्छ। बाबा आउनुहुन्छ नै नयाँ सतो प्रधान दुनियाँमा लैजान। उहाँ हुनुहुन्छ बेहदका बाबा, बेहद सुख दिनेवाला बाबा सम्झाउनुहुन्छ, सतो प्रधान बन्नाले नै तिमीले बेहदको सुख पाउन सक्छौ। सतो बन्यौ भने कम सुख, रजो बन्यौ भने त्योभन्दा कम सुख। बाबाले सबै हिसाब बताइदिनुहुन्छ। तिमीलाई अथाह धन मिल्छ, अथाह सुख मिल्छ। बेहदका बाबाबाट वर्षा पाउने अरू कुनै पनि उपाय छैन सिवाय बाबाको याद। जति बाबालाई याद गर्छौ त्यति यादबाट स्वतः दैवी गुण पनि आउँछ। सतो प्रधान बन्नु छ भने दैवी गुण पनि अवश्य चाहिन्छ। आफ्नो जाँच आफैले गर्नुपर्छ। आफ्नो पुरुषार्थबाट जति उच्च पद लिन चाहन्छौ त्यति तिमीहरूले लिन सक्छौ। पढाउने टिचर बस्नुभएको छ। बाबा भन्नुहुन्छ, कल्प कल्प तिमीलाई यसरी नै सम्झाउँछु। बाबा भन्नुहुन्छ, कल्प कल्प म तिमीलाई यसरी नै सम्झाउँछु। शब्द नै दुईवटा छन्, मनमना भव अनि मध्याजी भव। बेहदका बाबालाई चिनेका छौ। उहाँ बेहदका बाबा नै बेहदको ज्ञानदाता हुनुहुन्छ। पतितबाट पावन बनाउने मार्ग पनि उहाँ बाबाले नै सम्झाउनुहुन्छ। बाबाले जे सुनाउनुहुन्छ या जे सम्झाउनुहुन्छ त्यो कुनै नयाँ कुरा होइन। गीतामा पनि लेखिएको छ, आटामा नुन जस्तै सत्य छ। आफूलाई आत्मा सम्झ, देहका सबै धर्म भुल। तिमी सुरुमा अशरीरी आयौ, अहिले अनेक मित्र सम्बन्धीहरूको बन्धनमा आयौ। अब सबै छन् तमो प्रधान, फेरि सतो प्रधान बन्नु छ। तिमीलाई थाहा छ, तमो प्रधानबाट फेरि हामी सतो प्रधान बन्छौँ। फेरि मित्र सम्बन्धी आदि सबै पनि पवित्र बन्छन्। जति जो कल्प पहिला सतो प्रधान बनेका थिए त्यति नै फेरि बन्छन्। उनीहरूको पुरुषार्थ नै यस्तो छ। अब अनुसरण कसको गर्नुपर्छ? फलो कसको गर्नुपर्छ? अनुसरण कसको गर्नुपर्छ? गाइन्छ फलो फादर। जसरी यी बाबाले याद गर्छन्, पुरुषार्थ गर्छन्, यिनलाई फलो गर। फलो कसको गर्नुपर्छ? शिव बाबाले बच्चालाई सोध्दै हुनुहुन्छ। जसरी ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो, उहाँले बाबालाई याद गर्नुभयो। जसरी बाबाले पुरुषार्थ गर्नुभयो, त्यसरी नै तिमी बच्चाहरूले बाबाको अनुसरण गर, ब्रह्मा बाबालाई फलो गर। शिव बाबा भन्दै हुनुहुन्छ, पुरुषार्थ गराउनेवाला त बाबा हुनुहुन्छ, उहाँले त पुरुषार्थ गर्नुहुन्न। शिव बाबाले त पुरुषार्थ गर्नुहुन्न, हामी बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। किनकि भविष्यमा विश्वको महाराजा महारानी बन्ने त हामी बच्चाहरू हौँ नि। त्यसैले बाबा भन्नुहुन्छ, बाबा पुरुषार्थ गर्नुहुन्न, उहाँले पुरुषार्थ गराउनुहुन्छ। फेरि भन्नुहुन्छ, प्यारा बच्चाहरू, फलो फादर, गुप्त पिता हुनुहुन्छ नि। माता गुप्त हुनुहुन्छ, पिता त देखिनुहुन्छ। यो राम्रोसँग बुझ्नुपर्छ।
यस्तो उच्च पद पाउनु छ भने बाबालाई राम्रोसँग याद गर। जसरी यी बाबाले याद गर्छन्, यी बाबाले सबैभन्दा उच्च पद पाउँछन्। यी धेरै उच्च थिए, फेरि यिनको नै धेरै जन्मको अन्त्यको पनि अन्त्यमा मैले प्रवेश गरेको छु। यो राम्ररी याद राख, नबिर्स। मायाले धेरैलाई भुलाइदिन्छ। तिमीले भन्ने गर्छौ हामी नरबाट नारायण बन्छौँ, त्यसलाई पनि बाबाले युक्ति बताउनुहुन्छ। तिमी कसरी बन्न सक्छौ यो पनि जानेका छौ। सबैले त एक्युरेट अनुसरण गर्दैनन्। लक्ष्य उद्देश्य बाबाले नै बताउनुहुन्छ। फलो फादर अहिलेको नै यो गायन हो। बाबाले पनि अहिले तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। सन्यासीहरूको शिष्य कहलाउँछन्, तर त्यो त गलत हो नि, अनुसरण नै गर्दैनन्। ती सबै हुन् ब्रह्मज्ञानी, तत्त्वज्ञानी। उनीहरूलाई ईश्वरले ज्ञान दिनुहुन्न। तत्त्व अथवा ब्रह्मज्ञानी कहलाउँछन्, तर तत्त्व अथवा ब्रह्माले उनलाई ज्ञान दिँदैनन्। त्यो सबै हो शास्त्रहरूको ज्ञान। यहाँ तिमीलाई बाबाले ज्ञान दिनुहुन्छ, समझ दिनुहुन्छ, त्यो प्रकाश दिनुहुन्छ, जसले हाम्रो भाग्य चम्किन्छ, जसलाई ज्ञानको सागर भनिन्छ। यो राम्रोसँग नोट गर, तिमीले भुल्छौ। यो दिलमा राम्रोसँग धारण गर्ने कुरा हो। बाबाले दिनदिनै भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। एक दिन पनि बाबाले छुटाउनुहुन्न। यो प्यारले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, किनकि बाबाको यादबाट नै हाम्रो भाग्य चम्किन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अब तिमीलाई फर्केर घर जानु छ। पतित त जान सक्दैनन् नि। पवित्र कि त योगबलबाट हुनु छ कि फेरि सजाय खाएर बन्छन्। सबैको हिसाब किताब चुक्त अवश्य गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, तिमी आत्माहरू वास्तवमा परमधाम निवासी हो। बाबा सम्झाउनुहुन्छ, तिमी आत्माहरू वास्तवमा परमधाम निवासी हौ। फेरि यहाँ सुख र दुःखको पाठ खेलेका छौ। सुखको पाठ हुन्छ राम राज्यमा अनि दुःखको पाठ हुन्छ रावण राज्यमा। राम राज्य स्वर्गलाई भनिन्छ, त्यहाँ सम्पूर्ण सुख हुन्छ। गायन पनि गर्छन् स्वर्गवासी र नर्कवासी। यो कुरा राम्रोसँग धारण गर्नुपर्छ। जति जति तमोप्रधानबाट सतोप्रधान बन्दै जान्छौ त्यति नै तिमीलाई भित्र खुसी पनि हुन्छ। जब रजोमा द्वापरमा थियौ तापनि तिमीलाई खुसी थियो, तिमी यति दुखी विकारी थिएनौ। यहाँ त अहिले कति विकारी छन्। तिमीले आफ्ना ठुला बडालाई हेर, कति विकारी मदिराको अमली छन्, मदिराको अमली छन्। मदिरा धेरै नराम्रो चिज हो। बाबाले भन्छ मदिरा धेरै नराम्रो चिज हो। सतयुगमा त हुन्छन् नै शुद्ध आत्माहरू, फेरि तल झर्दा झर्दा एकदम पतित हुन जान्छन्। त्यसैले यसलाई रौरव नर्क भनिन्छ। मदिरा यस्तो चिज हो जसले झगडा अनि कुटपिट नोक्सान पार्न बेर लाग्दैन। कुनै पनि चिजको हामी वशीभूत हुन्छौँ। मदिरा जो यस्ता चिजहरू छन् जसलाई सेवन गर्नाले बाबाले भन्नुहुन्छ जसले गर्दा झगडा मारपिट र उसको बर्बादी हुन, नोक्सान हुन पनि बेर लाग्दैन। यस समयमा मानिसको बुद्धि भ्रष्ट भए जस्तै छ। बाबा भन्छ अहिले वर्तमान समय मानिसको बुद्धि भ्रष्ट भए जस्तै छ। माया ठूलो दुश्मन हो। बाबा सर्वशक्तिमान हुनुहुन्छ, सुख दिनेवाला। त्यस्तै फेरि माया धेरै दुःख दिनेवाला हो। कलियुगमा मानिसको के हालत हुन जान्छ? एकदम जीर्ण, केही पनि बुझ्दैनन्, किनकि बनेकै छ त बुद्धि बुद्धु बनेका छन् त कसरी समझ आउँछ? जीर्ण बुद्धि केही पनि बुझ्दैनन्। मानव बाबा भन्छ पत्थर बुद्धि। यो पनि ड्रामा हो। पारस बुद्धिबाट पत्थर बुद्धि बन्नु, केही पनि समझमा नआउनु, नबुझ्नु, बुद्धु बन्नु, यो पनि बाबाले भन्नुहुन्छ ड्रामा हो। कसैको तकदिरमा छैन भने फेरि यस्तो बुद्धि बन्न जान्छ। बाबाले ज्ञान त धेरै सहज दिनुहुन्छ। बच्चे बच्चे भनेर रोज बाबाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। माताहरूले पनि भन्छन् हाम्रा 5 लौकिक बच्चाहरू छन्, अर्का एक छन् पारलौकिक बच्चा, जसले हामीलाई सुखधाममा लैजान आउनुभएको छ। बाबाले पनि बुझ्नुहुन्छ भने अनि बच्चाहरूले पनि बुझ्छन्। जादुगर ठहरिए नि, बाबा पनि जादुगर अनि बच्चाहरू पनि जादुगर भन्ने गर्छन्। बाबा हाम्रो बच्चा पनि हुनुहुन्छ। त्यसो भए बाबालाई अनुसरण गरेर यस्तो बन्नुपर्छ। स्वर्गमा यिनको राज्य थियो नि। शास्त्रहरूमा यी कुरा छैनन्। यी भक्ति मार्गहरूका शास्त्रहरू पनि ड्रामामा निश्चित छन्, फेरि पनि हुन्छन्। यो पनि बाबाले सम्झाउनुहुन्छ। पढाउने टिचर त चाहियो नि, किताब कहाँ टिचर बन्न सक्छ र? त्यसो भए त फेरि टिचरको आवश्यकता नै हुँदैन। सिर्फ किताब छ तर त्यसलाई गाइडलाइन दिनको लागि पनि त टिचर चाहियो नि। किताबै त टिचर बन्न सक्दैन। यदि किताब नै टिचर बन्थ्यो भने टिचरको आवश्यकता किन, स्कुलको आवश्यकता किन? घरमै टिचर, घरमै किताब लगेर पढे भइहाल्यो। त बाबाले भन्नुहुन्छ तर यस्तो टिचर, यो किताब आदि सबै सतयुगमा हुँदैनन्। बाबा भन्नुभयो आवश्यकता नै पर्दैन। बाबा सम्झाउनुहुन्छ तिमीले आत्मालाई त जान्दछौ नि, आत्माहरूका पिता पनि अवश्य हुनुहुन्छ। जब कोही आए भने सबैले भन्छन् हिन्दू मुस्लिम भाइ भाइ, अर्थ केही पनि बुझ्दैनन्। भाइ भाइको अर्थ बुझ्नु पर्यो नि। अवश्य उनीहरूको पिता पनि हुनुहुन्छ। यति सानो कुराको समझ पनि रहेन। बाबा भन्छ यति सानो कुराको समझ पनि, अक्कल पनि बच्चाहरूमा रहेन। भगवान उवाच, यो धेरै जन्महरूको अन्त्यको यो जन्म हो। अर्थ कति स्पष्ट छ, कुनै गलानी गर्नुहुन्न। बाबाले त मार्ग बताउनुहुन्छ। नम्बर 1 सो लास्ट, गोरा सो काला बन्छन्। तिमीले पनि सम्झन्छौ हामी गोरा थियौँ, फेरि त्यस्तै बन्छौँ। बाबालाई याद गर्नाले नै त्यस्तो बनिन्छ। यो हो रावण राज्य। राम राज्यलाई भनिन्छ शिवालय। सीताको राम, उनले त त्रेतामा राज्य गरेका थिए। यसमा पनि समझको कुरा छ। दुई कला कम भनिन्छ। सतयुग हो उच्च, त्यसलाई याद गर्छन्। त्रेता र द्वापरलाई त्यति याद गर्दैनन्। सतयुग हो नयाँ दुनियाँ र कलियुग हो पुरानो दुनियाँ। 100% सुख र 100% दुःख। त्यो त्रेता र द्वापर सो सेमी हुन्छ सुख। त्यसैले मुख्य सतयुग र कलियुगको गायन छ। बाबाले सतयुग स्थापना गरिरहनु भएको छ। अब तिम्रो काम हो पुरुषार्थ गर्नु। हामी बच्चाहरूको काम हो पुरुषार्थ गर्नु, किनकि बाबाले सतयुग स्थापना गरिरहनु भएको छ। सतयुग निवासी बन्छौ कि त्रेता निवासी बन्छौ? बाबा सोध्दै हुनुहुन्छ। बाबा त सतयुग स्थापना गर्दै हुनुहुन्छ। अब हामी बच्चालाई त्यही भन्दै हुनुहुन्छ, तिमी सतयुग निवासी बन्छौ कि त्रेतायुग निवासी बन्छौ? द्वापरमा फेरि तल झर्छौ। फेरि पनि हौ त देवी देवता धर्मकै, तर पतित हुनको कारण आफूलाई देवी देवता कहलाउन सक्दैनौ। बाबा प्यारा बच्चाहरूलाई दिनहुँ सम्झाउनुहुन्छ, मुख्य कुरा हो नै मनमना भवको। तिमी नै नम्बर 1 बन्छौ। 84 को चक्कर लगाएर लास्टमा आउँछौ, फेरि नम्बर 1मा जान्छौ। अब बेहदका बाबालाई याद गर्नुपर्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। पुरुषोत्तम सङ्गम युगमा नै बेहदका बाबा आएर तिमीलाई 21 पिँढी स्वर्गको सुख दिनुहुन्छ। पिँढी जब पुरा हुन्छ तब तिमी आफै शरीर छोड्छौ। योग बल हुन्छ नि, कायदा नै त्यस्तो रचिएको छ, त्यसलाई भनिन्छ योग बल। त्यहाँ ज्ञानको कुरा हुँदैन, स्वतः तिमी वृद्ध हुन्छौ। त्यहाँ कुनै बिमारी आदि हुँदैन, लङ्गडो वा अपाङ्ग हुँदैनन्, एभर हेल्दी हुन्छन्। त्यहाँ दुःखको नाम निशान हुँदैन। फेरि थोरै थोरै कला कम हुन्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। बेहदका बाबाबाट उच्च वर्षा पाउन सम्मानका साथ पास हुनु परे नि। सबैले त उच्च पद पाउन सक्दैनन्। जसले सेवा नै गर्दैनन् उसले के पद पाउँछ? म्युजियममा बच्चाहरूले कति सेवा गर्छन्, बोलाउँदै नबोलाई मानिसहरू आउँछन्। यसलाई विहंग मार्गको सेवा भनिन्छ। थाहा छैन यसभन्दा पनि अरू कुनै विहंग मार्गको सेवा निस्किन्छ। दुई चार मुख्य चित्र अवश्य साथमा हुनुपर्छ। ठुला ठुला त्रिमूर्ति, कल्पवृक्ष, सृष्टिचक्र, सिँढी यी त हरेक ठाउँमा ठुला ठुला हुनुपर्छ। जब बच्चाहरू समझदार हुन्छन् तब त सेवा हुन्छ नि। सेवा त हुनु नै छ। गाउँमा पनि सेवा गर्नुपर्छ। हुन त माताहरू पढे लेखेका छैनन्, तर बाबाको परिचय दिन धेरै सजिलो छ। अनपढले पनि बाबाको परिचय दिन सक्छ, बाबालाई चिनेपछि, बाबालाई जानेपछि। पहिला महिलाहरूले पढ्दैनथिए। मुसलमानको राज्यमा एउटा आँखा खोलेर बाहिर निस्किन्थे, दुवै आँखा पनि खुला गर्न पाइन्थेन, एउटा आँखा मात्रै खोलेर बाहिर निस्किन्थे। बाबा भन्दै हुनुहुन्छ। किनकि साकारमा ब्रह्म बाबा हुनुहुन्थ्यो, उहाँलाई सबै कुराको अनुभव छ। यी बाबा धेरै अनुभवी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले यो सबै जान्दिनँ, म त माथि रहन्छु। शिव बाबा भन्नुहुन्छ, मैले यी के सबै जान्दिनँ, म त माथि रहन्छु। यी सबै कुरा यी ब्रह्माले तिमीलाई सुनाउँछन्। सबै कुराको ब्रह्म बाबालाई अनुभव छ। अनुभवको आधारमा हामी बच्चालाई सुनाउनुहुन्छ। यी अनुभवी छन्। मैले त मनमना भवको कुरा नै सम्झाउँछु। शिव बाबा भन्नुहुन्छ, मैले त मनमना भवको कुरा नै सम्झाउँछु र सृष्टि चक्रको रहस्य सम्झाउँछु, जुन यिनले जानेका छैनन्। नजानेको कुरा, ज्ञान नभएको कुरा ब्रह्ममा, त्यो कुरा शिव बाबाले सम्झाउनुहुन्छ बच्चाहरूलाई। यिनले आफ्नो अनुभव अलग्गै सम्झाउँछन्। म यी कुरामा जान्न, मेरो पाठ हो केवल तिमीहरूलाई मार्ग बताउनु। शिव बाबाको पाठ हो केवल हामी बच्चाहरूलाई सही मार्गदर्शन गराउनु। म पिता, टिचर र गुरु हुँ। टिचर बनेर तिमीलाई पढाउँछु, बाँकी यसमा कृपा आदिको कुनै कुरा छैन। पढाउँछु, फेरि साथमा लिएर जान्छु। यस पढाइबाट नै सद्गति हुन्छ। म आएको छु, बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई लैजान। शिवको बरियात गायन गरिएको छ, शङ्करको बरियात हुँदैन, शिवको बरियात हो। सबै आत्माहरू बेहुलाको पछाडि जान्छन् नि, यी सब हुन् भक्तहरू। म हुँ भगवान। शिव बाबा हुन्, सबै हुन् भक्तहरू, म हुँ भगवान, भगवानको पछि पछि सबै बच्चाहरू भक्तहरू आउँछन्। तिमी मलाई बोलाएका नै हौ, पावन बनाएर साथमा लैजानुहोस् भनेर। त्यसैले म तिमी बच्चाहरूलाई साथमा लिएरै जान्छु। हिसाब किताब चुक्ता गराएर लैजानु नै पर्छ। बाबा घरिघरि भन्नुहुन्छ, मनमना भव। बाबालाई याद गर्यौ भने वर्षा पनि अवश्य याद हुन्छ। विश्वको बादशाही मिल्छ नि, त्यसको लागि पुरुषार्थ पनि यस्तो गर्नुपर्छ। तिमी बच्चाहरूलाई कुनै मेहनत गराउन्न। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई मैले कुनै मेहनत गराउन्न। जान्दछु तिमीले धेरै दुःख देखेका छौ। बाबा कति दयालु हुनुहुन्छ। अब तिमीलाई कुनै मेहनत गराउन्न। भक्ति मार्गमा आयु पनि छोटो हुन्छ, अकालमै मृत्यु हुन्छ। कति बिलौना गर्छन्, कति दुखी हुन्छन्, दिमाग नै खराब हुन्छ। अब बाबा भन्नुहुन्छ, केवल मलाई याद गरिराख। स्वर्गको मालिक बन्नको लागि दैवी गुण पनि धारण गर्नुपर्छ। पुरुषार्थ सदैव उच्च बन्नलाई गरिन्छ। हामी लक्ष्मी नारायण बनौँ। बाबा भन्नुहुन्छ, मैले सूर्यवंशी चन्द्रवंशी दुवै धर्म स्थापना गर्छु। तिनीहरू पास हुँदैनन्, त्यसैले क्षत्रिय भनिन्छ। युद्धको मैदान हो नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबाले विशेष धारणाको लागि मुख्य सारमा भन्नुभयो, पहिला पोइन्ट, सुखधामको वर्षाको पुरा अधिकार लिनको लागि सङ्गममा रुहानी जादुगर बनेर बाबालाई पनि आफ्नो बच्चा बनाउनु छ, पुरा पुरा समर्पण हुनु छ। धारणाको लागि बाबाले विशेष भन्नुहुन्छ, सुखधामको वर्षाको पुरा अधिकार लिनको लागि यही सङ्गम युगमा हामी रुहानी जादुगर बनेर बाबालाई आफ्नो बच्चा बनाउनु छ, साथमा पुरा पुरा समर्पण हुनु छ। दोस्रो पोइन्ट, स्वदर्शन चक्रधारी बनेर स्वयंलाई लक्की सितारा बनाउनु छ। विहङ मार्गको सेवाको निमित्त बनेर उच्च पद लिनु छ। गाउँ गाउँमा सेवा गर्नु छ, कोही पनि आत्मा वञ्चित नरहोस्। त्यसैले बाबा भन्छ गाउँ गाउँमा सेवा गर्नु छ, बाबाको सन्देश दिनु छ। साथसाथै यादको चार्ट पनि अवश्य राख्नुपर्छ। सेवा गर्नुको साथसाथै बाबालाई याद गर्नेको चार्ट पनि अवश्य राख्नुपर्छ। आजको वरदान बाबाले आज विशेष वरदान दिनुभयो। दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पट्का पड्काउने सदा विजयी भव। बाबाले वरदान दिनुभयो, दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पट्का पड्काउने सदा विजयी भव। विस्तार। आजकल पट्कामा बम बनाउँछन्, तर तिमीले दृढ सङ्कल्पको बारुदद्वारा आत्मिक बमको पटका पड्काऊ, जसबाट पुराना सबै कुरा समाप्त भएर जान्छन्। उनीहरूले त पट्कामा पैसा गुमाउँछन्, तिमी बच्चाहरूले त कमाउँछौ। कति फरक छ। त्यो आतसबाजी हो र तिम्रो उड्ती कलाको बाजी हो। यसमा तिमी विजयी बन्छौ। त्यसैले डबल फाइदा ल्याऊ, पट्काऊ पनि अनि कमाऊ पनि, यो विधि अपनाऊ। दृढ सङ्कल्पको बाबाले भन्छ पट्का पट्काऊ पनि, अनि बाबाले भन्नुहुन्छ कमाऊ पनि, यो विधि अपनाऊ। अच्छा, स्लोगन, कुनै विशेष कार्यमा सहयोगी बन्नु नै आशीर्वादको लिफ्ट प्राप्त गर्नु हो। कुनै विशेष कार्यमा, ऐन मौकामा, आवश्यकताको बेलामा सहयोगी बन्नु नै बाबाले भन्नुहुन्छ आशीर्वादको लिफ्ट प्राप्त गर्नु हो। अच्छा, सार, मीठे बच्चे, संगम युग सौभाग्यशाली बन्ने युग हो। यसमा तिमीले जति चाहन्छौ त्यति आफ्नो भाग्यको सितारा चम्काउन सक्छौ। अच्छा, ओम शान्ति।